आज्ञा उल्लङ्घनले चाहिँ नि आशिषलाई रोकिदिन्छ, श्राप आउँछ आशिषको सट्टामा। डल्लै कुरा चाहिँ नि आज्ञा पालनले जे कुरा गर्छ त्यसको डल्लै अपोजिट हुन्छ, विपरीत हुन्छ आज्ञा उल्लङ्घनले चाहिँ। अनि शत्रुले जहिले पनि चाहने कुरा चाहिँ के हो भनेदेखिलाई नि, शत्रुले चाहिँ जहिले पनि चाहने चाहिँ कुरा चाहिँ हो मान्छेको जीवनमा चाहिँ आज्ञा उल्लङ्घन गरेको चाहिँ शत्रुले चाहन्छ। अनि जसै हामी आज्ञा उल्लङ्घन गरी पठाउँछौँ त्यसले यति विघ्न दैलो हाम्रो जीवनमा खोलिदिन्छ, कतिजना मान्छेले त्यो कुरा बुझ्नु पनि सक्दैन, कतिजना मान्छेले जिन्दगीभर पनि बुझ्दैन त्यो कुरालाई। अनि कतिजना मान्छेले के भन्छ भनेदेखिलाई प्रभुले मलाई त्यो आज्ञा छ, मेरो जीवनमा नि यो कुरा भयो त्यो कुरा भयो, परमेश्वरले देख्दैन रहेछ भनिकन मन दुखाइराखेको हुन्छ। होइन मेरो प्रियहरू, तर नि कति बेला चाहिँ आशिष खोलिन्छ भनेदेखिलाई नि जसै एउटा मान्छेले चाहिँ नि आज्ञा पालन गर्नको निम्ति चाहिँ तयारी हुन्छ। बाइबलमा जब हामी हेऱ्यौँ भनेदेखिलाई उत्पत्तिको 3 अध्यायमा नि हामी हेऱ्यौँ भनेदेखिलाई के छ भनेदेखिलाई नि मान्छेले उत्पत्ति 3:3 म पहिला यो खण्डलाई पढ्छु, त्यहीँदेखि पढ्यो भने सायद सजिलो हुन्छ होला। उत्पत्ति 3:3 हामी हेऱ्यौँ भनेदेखिलाई के छ भनेदेखिलाई नि पढाउनुहोस् ल तपाईँले आफ्नो बाइबललाई। तर बगैँचाको बीचको रुखको फलको विषयमा चाहिँ परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु नछुनु नत्र तिमीहरू मर्छौ। सर्पले त्यसलाई भन्यो तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछ र असल र खराबको ज्ञान पाएर तिमी परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नमा र डरलाग्दो बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि त्यो खाए। 7 पद, अनि दुवैको आँखा खोले, नाङ्गो पो रहेछ भने तिनले थाहा पाए अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले उत्पत्ति 3:3 चाहिँ नखानु भन्यो, तर 4 चाहिँ के भनेको छ भनेदेखिलाई 3:4 चाहिँ नि शैतानले चाहिँ लुसिफरले चाहिँ के भन्दैछ भने होइन, तिमीले चाहिँ त्यो कुरा चाहिँ पक्कै खानुपर्छ, परमेश्वरले नखानु नछुनु तिमी मर्छ भनी भनिराखेको छ। परमेश्वरले नि मान्छेको जीवनमा चाहिँ आज्ञा पालन गरेको उहाँले चाहनुहुन्छ। म अलिकति मुनिदेखि माथि आउन चाहन्छु आज। अनि नि त्यहाँनिर नि मान्छेलाई के गरिदियो, शत्रुको काम चाहिँ जहिले पनि बकाउनु हो, तपाईँलाई उल्क्याउँछ, के हुन्छ, केही त हुँदैन, के पनि हुँदैन। जब भने नि के भयो भन्नुहोस् त, त्यसले विनाश लिएर आयो। रक्सी खाउन के पनि हुँदैन, व्यभिचार गर न तिमीलाई के पनि हुँदैन, तिमीले ढाँट न तिमीलाई के पनि हुँदैन, तिमीले नि चोर न तिमीलाई के पनि हुँदैन। शत्रुले जहिले पनि त्यसो भन्छ। शत्रुको काम चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरले जे नगर भनेको छ शत्रुले चाहिँ त्यही गर्न लाउँछ। अनि शत्रुको काम चाहिँ जहिले पनि नि तपाईँलाई नि त्यही कुरा गर्न लाउँछ नि आज्ञा उल्लङ्घन गर्न लाउँछ। किनभने नि आज्ञा उल्लङ्घनले चाहिँ जहिले पनि अघि नै मैले तपाईँलाई भने श्रापलाई लिएर आउँछ, त्यसले तपाईँको जीवनको अभिषेकलाई खोज्छ, त्यसले तपाईँको जीवनलाई नि आउनुपर्ने उन्नति, तपाईँको जीवनमा आउनुपर्ने प्रमोसन, त्यो सबै कुरालाई खोसिदिन्छ श्रापले, तपाईँको जीवनलाई तल झार्छ। अहिले म वचनबाट यो कुरालाई प्रमाण गर्न लागेको छु। तर शत्रुले चाहिँ के गर्छ भनेदेखिलाई नि त्यही कुरा गर्न लाउँछ। हावालाई पनि के गर्दैछ भनेदेखिलाई नि खाउ न तिमीलाई के पनि हुँदैन। तर हेर्नुहोस् त, आज्ञा पालनले नि आशिषको दैलोलाई खोल्थ्यो, आज्ञा पालनले चाहिँ परमेश्वरको प्रेजेन्समा रहन्थ्यो, आज्ञा पालनले चाहिँ नि कष्ट नै छैन त्यहाँनिर अदनको बगैँचामा, त्यहाँनिर रोप्ने कुरा पनि छैन, त्यहाँ कटनी गर्नुपर्ने कुरा पनि छैन, त्यहाँ सबै कुरा परमेश्वरले स्वर्गीयले नि सबै कुराको प्रबन्ध मिलाएको छ। त्यहाँ रोग पनि छैन, त्यहाँ बिमार पनि छैन, त्यहाँ पीडा पनि छैन, त्यहाँ अशान्ति पनि छैन, त्यहाँ फुट पनि छैन, त्यहाँ निन्दा पनि छैन, त्यहाँ गाली पनि छैन, त्यहाँ झगडा पनि छैन। परमेश्वरले जुन चाहिँ कुरालाई बनाउनु भयो नि त्यो कुरा चाहिँ पर्फेक्ट थियो। तर शत्रुले के कुरा गरिदियो भनेदेखिलाई नि त्यो ठाउँबाट मान्छेलाई कसरी चाहिँ निकालिदियो, कसरी आशिषबाट चाहिँ मान्छेलाई वञ्चित गराइदिउँ, कसरी चाहिँ आज्ञा पालन गर्ने मान्छेलाई चाहिँ आज्ञा उल्लङ्घन गर्ने बनाइदिउँ। शत्रुको जहिले पनि योजना चाहिँ यो। अनि लुसिफर नि सफल भयो। लुसिफर सफल भयो जब चाहिँ मान्छेले उसको कुरालाई नि पत्याइदियो, मानिलियो। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, एक एउटा मान्छेले जुन दिन नि उसले नि परमेश्वरले भनेको कुरालाई नि मान्न चाहेन, जुन दिन चाहिँ उसले चाहिँ नि परमेश्वरले बोलेको कुरादेखि ऊ अलग भयो, उसको जीवनमा चाहिँ नि खती आयो। आज्ञा उल्लङ्घनले चाहिँ फलिफापलाई लिएर आउँदैन, आज्ञा उल्लङ्घनले चाहिँ खतीलाई लिएर आउँछ। आज्ञा उल्लङ्घनले चाहिँ रमाहटलाई लिएर आउँदैन, आज्ञा उल्लङ्घनले चाहिँ चोटलाई लिएर आउँछ। आज्ञा उल्लङ्घनले चाहिँ नि नग्नतालाई लिएर आउँछ। आज्ञा उल्लङ्घनले नाङ्गो झारलाई बनाउँछ। आज्ञा उल्लङ्घनले चाहिँ नि अख्तियारलाई खोसेको छ, शक्तिलाई खोसेको छ, महिमाको वस्त्रलाई खोसिन्छ। दुईजनाको आँखा खोले नि के भयो भन्नुहोस् त? आज्ञा उल्लङ्घनको फल चाहिँ यति छिटो फल्छ, आज्ञा पालनको फल सायद ढिलो होला। गहिरो कुराभित्र पस्दैछु है। आज्ञा उल्लङ्घनको फल चाहिँ नि यस्तो छिटो फल्यो। 7 पदमा के भनेको छ भने दुवैको आँखा खोल्यो, इन्स्टेन्ट, तुरन्तै, टाइम लागेन आँखा खोलिनु, आँखा खोल्यो, समाज पहिलो के आयो भन्नुहोस् त? नग्नतालाई देख्यो। त्यस कारण आज संसारले नि कुन चाहिँ कुरालाई सबैभन्दा बेसी हेर्न रुचाउँछ भने अहिले नि के बुढो, के जवान, के केटा, के केटी, के बिहा गरेको नगरेको, या छोराछोरीदेखि लिएर नि बुढो पाको, सबले नग्नतालाई हेर्न रुचाउँछ। अहिले नि नग्नता, अहिले नि प्रोन फिल्मलाई हेर्न रुचाउँछ। अहिले नि नग्न केटी आयो भने सबले हेर्छ, नग्न केटा आयो भने सबले हेर्छ। परमेश्वरको योजना चाहिँ यो होइन। अझ संसारले खोजेको र हेर्नु चाहेको छ र कतिजनाको फोनमा नि हेर्न चाहेको नि नग्नता नै हो, नग्नता। शत्रुले नि आज्ञा उल्लङ्घनले चाहिँ ल्याउने चाहिँ के हो? फल नि नग्नता फल आयो, छैन वस्त्र हट्यो, नाङ्गै भयो दुईजना, लुक्नु पर्यो, शत्रु भएको चोट्टा छ। यहाँ हेर्नुहोस् है, त्यति मात्र होइन, यस पृथ्वीलाई नि जुन अधिकार पाएको छ त्यो कुरा डल्लै खोसियो। परमेश्वरको उपस्थितिमा बस्ने अधिकार खोसिएको छ आज्ञा उल्लङ्घनले। मान्छेको जीवनमा नि श्रापलाई लिएर आयो। आज्ञा उल्लङ्घनले चाहिँ जहिले पनि नि श्रापको दैलोलाई खोलिदिन्छ। आज्ञा पालन चाहिँ नि आशिषको दैलोलाई खोल्छ भन्दैलाई नि आज्ञा उल्लङ्घनले चाहिँ जहिले पनि नि श्रापको दैलोलाई खोल्दछ। किन मान्छेको जीवनमा चाहिँ आशिष भन्दा बेसी श्राप देखा पर्छ भनेदेखिलाई नि हामी यो कुरा बुझ्छौँ कि त्यो मान्छेको जीवनमा काहीँ न काहीँ, कहिले न कहिले यो मान्छेले आज्ञा उल्लङ्घन गरेको हुनपर्छ, किनभने त्यसको फल चाहिँ नि त्यो मान्छेको जीवनमा देखा परेको हो। म कसैलाई ब्लेम गर्नु छैन मेरो प्रियहरू, आज म वचनबाट जाँदैछु यो कुरालाई। म त कतिजना नयाँ छ, त्यो कुरा बुझ्नको निम्ति म अगाडिदेखि आउँदैछु। किनभने त्यसले चाहिँ जहिले पनि के लिएर आउँछ? श्रापलाई लिएर आउँदछ। किन चाहिँ यस पृथ्वीमा श्राप बढेर गइराखेको छ? किन चाहिँ यस पृथ्वीमा बन्धन बढेर गइराखेको छ? किन चाहिँ यस पृथ्वीमा परमेश्वरको स्वरूपमा सृष्टि भएका मान्छेहरू चाहिँ नि आया आता पीडा अनेक कुरामा परिराखेको छ? हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो कुरा परमेश्वरले दिनुभएको होइन, त्यो चाहिँ परमेश्वरको इच्छा होइन। राम्रो सुन्नुहोस्, त्यो चाहिँ मान्छेको इच्छा हो। मान्छेको आज्ञा उल्लङ्घनले गर्दाखेरि ती कुराहरू मान्छेको जीवनमा आइपरे। तर परमेश्वरले श्रापलाई राखिदिनु भएको थिएन, तर परमेश्वरले चाहिँ आशिषलाई राखिदिनु भएको हो। व्यवस्था 28 अध्याय, उहाँले कस्तो मजाको कुरा भन्नुभएको छ, मलाई साह्रो मनपर्छ। कतिजनाले व्यवस्था 28 अध्याय पढ्नु भएको छ भने पढ्नुहोस्, भाइ सोलमले साह्रो प्रचार गर्नुहुन्छ यो ठाउँबाट, पढ्नुहोस् मजाले। यहाँनिर हेर्नुहोस् त, व्यवस्था 28 अध्यायको 1 देखि पढ्दैछु। आज मैले तिमीलाई आदेश दिएको बमोजिम तिमीले होसियारसित परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञा मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीमा सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। इजरायलीलाई भन्दैछ, परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यौ भने सबै तिमीहरूलाई आशिष लाग्नेछ, तिमीहरूमाथि रहिरहनेछ। कस्तो मजाको कुरा छ। तिमीहरूको सहरमा आशिष पाउनेछौ, गाउँ बस्ती आशिष पाउनेछौ, तिमीहरूको सन्तान आशिष पर्नेछ। साथै खेतका उब्जनीमाथि, गाई बस्तु बाछा बाछीमाथि, भेडा बाख्रा पाटा पाटीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा बाहिर जाँदा तिमीहरू आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभु तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछ, तर तिनीहरूबाट सात बाटो भाग्नेछ।
परमप्रभुले तिमीहरूको ढुकुटी र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभुले तिमीहरूको परमेश्वरले दिनुहुने देशमा तिमीहरूले आशिष पाउनेछौ। परमप्रभु परमेश्वरको आज्ञा मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँले कहलिएका हौ भनी थाहा पाउँछन् र तिमीहरूसँग डराउँछन्। तिमीहरूलाई दिन्छु भने तिमीहरूलाई पुर्खालाई प्रतिज्ञा गर्नुभएको देश, तिमीहरूको सन्तान, गाईबस्तु, भूमिको उब्जनी परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। यहाँनिर कस्तो मजाको कुरा छ भनेदेखिलाई नि 12 सम्म उन्नतिको कुरा छ। परमेश्वरले भन्नुभयो आशिष हुन्छ, हातको कमाइमा आशिष हुन्छ। अहिले म यहाँनिर के देख्दैछु भने यहाँनिर मैले हेरिरहेको छु, मेरो परिवारमा लागि प्रार्थना गरिदिनुहोस्, मेरो ठाउँको लागि प्रार्थना गरिदिनुहोस्, है, रुपियाँ पैसाको लागि प्रार्थना गरिदिनुहोस्, कामको लागि प्रार्थना गरिदिनुहोस्, म रोगी छु प्रार्थना गरिदिनुहोस्, फल्ना एडिक्सनमा छ प्रार्थना गरिदिनुहोस्। म यहाँनिर नि युट्युबमा नि लेखेको यहाँनिर स्क्रोल हुँदैछ डल्लै यो प्रेयर रिक्वेस्टहरू। तर कहाँनिर चाहिँ यो कुरा चाहिँ आयो त? कसले चाहिँ यो कुरालाई खोलिदियो त? के आज्ञा पालन गर्दाखेरि यो कुरा खोलेको हो? होइन। आज्ञा उल्लङ्घनले चाहिँ जहिले पनि नि श्रापको दैलोलाई खोलिदियो। यहाँदेखि मुनि पढ्नु भयो भने टाइम छैन मेरो। यहाँदेखि 1:12 मुनि पढ्नु भयो भने नि रोग, बिमार, कष्ट सम्पूर्ण नि श्राप, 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 श्रापको कुरा छ। शत्रुले जित्छ भनेको छ। आज किन क्रिस्चियनहरूलाई शत्रुले जितिरहेको छ? भूत त खेदाउने होइन, तर भूत बोकेर क्रिस्चियनहरू किन हिँडिरहेछ? आज्ञा पालन गरेको छैन नि त। सुन्नुहोस्, किन चाहिँ नाना थरीको रोग आइराखेको छ? आज कस्तो कस्तो रोगले नि मान्छेलाई ग्रसित भइराखेको छ। म दुई तिनवटा रोगका विषयमा चर्चा गर्न चाहन्छु। म पढ्दैछु है त, 22, 28 र 35 पदलाई पढ्दैछु। 28 को 22, 28 र 35, त्यहाँ रोगको नाम लेखेको छ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी, साथै वृक्षहरू ओइल्याउने, ढुसी पर्ने रोग ल्याएर तिमीलाई नष्ट नभएसम्म प्रभुले तिमीहरूलाई सताउनु हुनेछ। यस्तो खालको रोगहरू आउँछ। 28 पद, परमप्रभुले तिमीहरूलाई बौलापन, अन्धोपन, हृदयको खलबलीको प्रहार गर्नुहुनेछ। 35 पद, परमप्रभुले तिमीहरूको घुँडा र खुट्टा, टाउको, टुप्पादेखि पैँतालासम्म फैलिने, निको नहुने, दुख्ने पिलोले पीडित तुल्याउनु हुनेछ। अहिले यो खालको बिमार तपाईँलाई लागिरहेछ, थाहा पाउँदै हुनुहुन्छ। जोइन्ट्स दुख्छ भन्छ नि हाम्रो, खुट्टा दुख्छ, जोइन्ट दुख्छ, कर्स हो, श्राप हो। कहाँदेखि यो रोगहरू छिर्छ भन्दा टाउको दुख्छ, ज्वरो आयो, सुन्निन्छ, पोल्लिन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। सुन्नुहोस्, यहाँ छ बिमार, यहाँ छ बिमार। अनि यो बिमार कहाँबाट खोलिएको भन्नुहोस् त? आज्ञा उल्लङ्घनले चाहिँ नि शत्रुको यो दैलोहरू खोलिन्छ। सुन्नुहोस्, आज्ञा उल्लङ्घनले चाहिँ नि यी दैलोहरू खोलिदिन्छ, तर आज्ञा पालनले चाहिँ आशिषै आशिष दिन्छु भनेको छ। आज्ञा उल्लङ्घनले चाहिँ नि यो माथि नि आकाश छ नि फलाम र पित्तलको आकाश बनिन्छ। लडाइँ गर्नुपर्ने हुन्छ। आज्ञा उल्लङ्घनले त्यो कुरा लिएर आउँदछ। आज्ञा उल्लङ्घनले नि तपाईँको जीवनमा नि श्राप बन्धनको कुरा लिएर आउँदछ। म एक दुईवटा आज्ञा उल्लङ्घन के के कुरा हो, बाइबलको भर्स आज कतिजनालाई बुझेन होला। आज्ञा उल्लङ्घन चाहिँ के चाहिँ भन्दैछु यो मान्छेले, म तपाईँलाई पढ्नु लाउँछु ल। कुन कुन चाहिँ पाप हो? मर्कूस 7:22 अनि 23, सबैजनाले राम्रो सुन्नुहोस्। लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुरा भित्रबाट निस्कन्छ, मानिस अशुद्ध पार्दछ। गलातीको किताब त्यसको 5:19, हाम्रो पापपूर्ण स्वभावले खराब गर्छ। यी हुन् यौन पाप, अशुद्धता, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी, डाहा, मदपान। मत्तुहरू जाँदैन त स्वर्गमा। ड्रग्स खाने भाइहरू सुनिराख्नु, आज क्लियर कट छ कुरा। जाँदैन यसो बाइबलले। को को जाँदैन राम्रो सुनिराख्नु। मदपान, मोज बजा, यस्ता अरूहरू मैले पहिला पनि चेतावनी दिएको हुँ, अहिले पनि दिन्छु। यस्ता काम गर्नेहरू परमेश्वरको राज्यमा जाने छैनन्। म गलतीको त्यसको 5 को नि 20 अनि 21 पद पढिदिएँ। पहिलो कोरिन्थी 6 अध्यायको नि 9 अनि 10 म फेरि पढ्दछु। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भने के तिमीलाई थाहा छैन? धोका नखाऊ। मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गिकहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटुवाहरू परमेश्वरको राज्यको हकदार हुने छैन। यहाँ पनि छ मतवालाहरू, गाली गर्नेहरू, लुटुवाहरू। हाम्रो जीवनमा नि यहाँ छ यो स्ट्यान्डर्ड थियो, यो चाहिँ नगर भनिकन बाइबलले भन्छ। यो जुन जुन पापको स्वभाव बोले, सायद यहाँबाट सिकाउनु पर्ने समय त होइन यति बेला, तर पनि यो पापको स्वभावले मान्छेको जीवनमा नि दैलोलाई खोलिदिएको छ। अनि त्यो दैलोबाट नि रोग छिरेको छ, त्यो दैलोबाट बन्धन छिरेको छ, त्यो दैलोबाट मृत्यु छिर्दैछ, त्यो दैलोलेबाट यस्तो खालको शक्ति छिर्दैछ जुन चाहिँ शक्तिले तपाईँको जीवनलाई नि स्वर्गीय होइन, तर त्यो कुरा गर्दाखेरि तपाईँलाई नि नर्कको कुण्डा लगेर जान्छ। कति डरलाग्दो कुरा छ मेरो प्रियहरू। नर्कको कुण्डा लाने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज्ञा उल्लङ्घनले चाहिँ नर्कको कुण्डा लगेर जान्छ। यी पापको दैलोहरू खोलिँदछ। मलाई टाइम छैन, म सरसर अगाडि बढ्दैछु। हेर्नुहोस् है, यी डरलाग्दो कुराहरू खोलिन्छ। आज्ञा पालनले आशिषको दैलोलाई खोल्दैछ, आज्ञा उल्लङ्घनले नि श्रापको दैलोलाई खोल्दैछ। यहाँनिर नि आज्ञा पालन चर्को छ कतिचोटि, कति टफ हुन्छ मान्छेलाई। म एक दुईजना मान्छेको चर्चा गर्न चाहन्छु बाइबलबाट। उत्पत्तिमा हामी हेऱ्यौँ भनेदेखिलाई नि मलाई खुब मनपर्ने मान्छे हो, अनि म उहाँको चर्चा गर्न चाहन्छु। अब्राहमको कुरालाई गर्दैछु। उत्पत्ति 12 अध्याय 1, 2, 3 पढ्दैछु 4सम्म। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जातिलाई खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गर्नेछु। त आशिषको मूल भइस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। यसकारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लुत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहमसँग नि जब परमेश्वर बोल्नु भयो नि, सुन्नुहोस् है, आज्ञा पालनले नि यो मान्छेको जीवनलाई नि घरलाई छोड्नु लगाउँदैछ, आज्ञा पालनले उसको बिजनेसलाई छोड्नु लगाउँदैछ। आज्ञा पालन गर्दै गर्दाखेरि नि आज्ञा पालनभित्र चाहिँ कतिचोटि बलिदान छ। अब गहिरो कुरालाई बुझ्नुहोस्, आज्ञा पालन गर्छु भन्दाखेरि चाहिँ नि कतिचोटि बलिदान गर्नुपर्ने हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? मान्छेले बलिदान गर्नु चाहिँ मन पराउँदैन, मान्छेले लिनु मन पराउँछ सबै कुरा, तर मान्छेले चाहिँ दिनु मन पराउँदैन। मान्छेको जीवनमा चाहिँ के चाहिँ समस्या हुन्छ भनेदेखिलाई नि मान्छेलाई चाहिँ लिनु मन पराउँछ तर बलिदान चाहिँ मन पर्दैन। अब्राहमको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई अब्राहम किन आशिषित भए, अब्राहम किन अरूभन्दा धनी भए, अब्राहम किन चाहिँ शक्तिशाली भए, किन परमप्रभु परमेश्वरले आफ्नो नाउँ अब्राहमसँग जोड्नुभयो, अब्राहम, इजाक अनि याकुबको परमेश्वर भनिकन किन परमेश्वरले नि यी डल्लै पुस्तालाई चिनाउनु भयो? एउटा कुरा थियो मेरो प्रियहरू, यो मान्छेले नि आज्ञा पालन गरिकन नै देखाएको थियो। आज्ञा पालन इजी छैन मेरो प्रियहरू। म ओबिडियन्ट हुन्छु, कस्तो सजिलो छ कुरा हुँदैन।
हजुर साथ मैले तपाईँलाई सोधेँ भने तपाईँ प्रभुसँग आज्ञा पालन गर्दै हुनुहुन्छ, मलाई थाहा छ तपाईँले कस्तो धर्मी उत्तर दिन्छ, पक्का गर्दैछु, why not भन्नुहुन्छ होला। होइन, आज्ञा पालनले चाहिँ जहिले पनि बलिदानलाई नि खोज्दछ। यहाँनिर के छ भने बलिदान छ अब्राहमको, घर छोड्नुपर्ने। प्रभुले नि आशिष दिन्छु चाहिँ भन्दैछ, तर प्रभुले हिँडाउँदै पनि हुनुहुन्छ। प्रभुले आशिष दिन्छु भन्दै हुनुहुन्छ, तर अर्काको नि फरेन ल्यान्डमा लाँदैछ, जहाँ चाहिँ कसैलाई पनि चिन्दैन, जहाँ चाहिँ आफ्नो साथी पनि छैन, जहाँनिर चाहिँ आफ्नो कुटुम्ब पनि छैन, जहाँनिर त कोही पनि छैन। आज्ञा पालनले चाहिँ अलग गर्दैछ। सुन्नुहोस्, किन चाहिँ आज्ञा पालन मान्छेले गर्न सक्दैन त? आज म त्यो कुरा पनि सेयर गर्न चाहन्छु। किनभने आज्ञा पालन गर्ने निम्ति चाहिँ बलिदान छ, गर्नु मन पराउँदैन। अब्राहमको जीवनमा नि मलाई कस्तो मन परेको भन्ने निस्की भन्ने बित्तिकै नि आशिषको दैलो खोलिँदैछ। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई आशिष दिनेलाई आशिष, तँलाई श्राप दिने श्राप, पृथ्वीको सबै कुलले तँद्वारा नै आशिष पाउँछ भन्ने बित्तिकै त्यो आशिषको शक्तिलाई खोल्दाखेरि अब्राहम आज्ञा पालन गर्दा हिँड्नु पनि पर्थ्यो। सुन्नुहोस् है, आशिष खोलिनु हो भनेदेखिलाई तपाईँ नि आफ्नो बोलाहटमा विश्वासयोग्य पनि हुनुपर्छ। धेरैचोटि मान्छेले आशिष कमाउन चाहन्छ, आज्ञा पालन चाहिँ गर्न चाहँदैन। कतिजना चाहिँ आफ्नो बोलाहटमा इमान्दार हुनुहुन्छ। साह्रै त पत्याउँदिनँ म, अनेस्टली भनिदिएको। धेरै मान्छे चाहिँ नि आफ्नो कलिङमा नि इमान्दार हुँदैन। प्रभुले के बोलाहट दिएको, कहाँ पुगिरहेको छ मान्छे? प्रभुले के गर्नु लागेको, के गरिरहेको हुन्छ? प्रभुले कहाँ जानु लागेको, कहाँ बसिरहेको हुन्छ? आज्ञा उल्लङ्घन। सुन्नुहोस् है, तपाईँको बोलाहटमा नहिँड्नु पनि आज्ञा उल्लङ्घन हो। प्रभुले नेपालमा बसेर नि युट्युबमा भने होला इन्टरनेसनल हेर्दै हुनुहुन्छ कतिजनाले। प्रभुले नेपालमा बसेर सेवकाई गर भनेको होला नि, तपाईँ खाडी मुलुक पुगिसक्नु भयो होला। प्रभुले चाहनु भएको कुरा होइन। सुन्नुहोस् है, प्रभुले नि हाम्रो जीवनमा नि के गर्नु चाहनुहुन्छ भनेदेखिलाई नि प्रभुले त हाम्रो जीवनमा चाहिँ आज्ञा पालन गरेको चाहनुहुन्छ। तर हाम्रो जीवनमा चाहिँ आज्ञा पालन नगर्दा चाहिँ के ल्याउँछ भन्नुहोस् त? त्यसै चाहिँ डल्लै आशिषको कुरा नि रोकिन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कुरा? बुझ्दै हुनुहुन्छ? रोकिन्छ। तर अब्राहमको जीवनमा मलाई मन परेको कुरा नि, परमेश्वर बोल्नुभयो, अब्राहमले एक्सनमा आइहाले, अब्राहमले मानिहाले। कस्तो मजाको कुरा नि, सायद मलाई नै हो भने पनि दुई खेप सोच्नु पर्थ्यो होला। तर अब्राहमको जीवनको कुरामा मलाई आज्ञा पालन नि उसले एक प्रश्न गरेन। परमेश्वर तपाईँ भन्नुहुन्छ म पालन गर्छु, प्रश्न थिएन। अझ बुलाट पायो भने मान्छेले कन्फर्मेसन नि, बिहाको कन्फर्मेसन सोध्दैन। अहिले जन पुस्तकालयमा सिधा भनिदिन्छु, बिहाको कन्फर्मेसन चाहिँदैन आजकल, लभ परेपछि आउँछ। प्रभु के भन्नुहुन्छ, के भन्छ, अब लभ त गरिरहेछ भित्रमा, बिहा गर्नु डेट ल्याएर चाहिँ प्रभुले के भन्छ भनेर सोध्छ कोही बेला। म छक्कै पर्छु त्यस्ता मान्छेलाई। ए सुन्नुहोस् है, तर नि प्रभुले तपाईँको जीवनमा बोलाहट दियो अरे, प्रभुले तपाईँको जीवनमा काम गर्नु चाह्यो भने त्यहाँ चाहिँ मान्छेलाई के चाहिन्छ भन्नुहोस् त? कन्फर्मेसन। कुनै कहाँबाट आएको यो शब्द? प्रभुले साँच्चै बोलाएको हो कि होइन हौ? संसारभरिको अगमवक्ता, संसारभरिको प्रार्थना गर्ने मान्छेको नि घर घर दैलो दैलो रात दिन फोन गर्न थाल्छ। के भन्नुभएको प्रभुले? प्रभुले बोल्नु भएको कुरा सुन्नुहुन्छ भनेदेखिलाई नि सही कुराहरूको निम्ति चाहिँ सोध्नु पर्दैन, सही कुराको निम्ति चाहिँ तपाईँ आज्ञा पालन गर्ने व्यक्ति बनिनुपर्छ। आमेन भन्नु साह्रो पर्यो सबजनालाई। जुममा आमेन भन्नु साह्रो पर्यो त हौ। प्रभुले बोलेको कुराले गर्नुको लागि नि कन्फर्मेसन सोधिरहनु पर्दैन। प्रभु के भन्नुहुन्छ, म त अलिक कन्फ्युज हुँदैछु। अब्राहम कन्फ्युज भयो? भएन। परमेश्वर बोलेको कुरा पनि अब्राहमले कन्फ्युज थिएन। अब्राहमले नि आज्ञालाई पालन गर्यो। आमेन, आमेन। अब्राहमले आज्ञा पालन गर्दै गर्दाखेरि अर्को ठाउँमा मलाई नि कस्तो लाग्छ, त्यो चाहिँ के हो भनेदेखिलाई नि अब्राहमले आज्ञा पालन गर्दै गर्दाखेरि उसले मूल्य तिर्नु परेको कुरालाई प्रस्थानको 22 अध्याय, ए सरी उत्पत्तिको 22 अध्याय, तपाईँलाई याद भएकै कुरा हो, तर म त्यहाँबाट अगाडि बढ्न चाहन्छु।
22:1 देखि म पढ्दैछु। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरालाई इजाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काँटी कसे र आफ्नो कमारा मध्ये दुईजना छोरालाई इजाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमारालाई भने, तिमीहरू यहीँ गधामा बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इजाकलाई बोकाए, आगो र छुरी आफ्नो हातमा लिए। त्यसै गरी ती दुईजना सँगसँगै गए। इजाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो त दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभयो भएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तल लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इजाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तब परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हप्पाएर भने, हे अब्राहम, हे अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही नगर। तब मलाई थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमको जीवनमा नि मैले अघि नै भने आज्ञा पालन पेनफुल हुन्छ, ओबिडियन्ट हुनु पेनफुल हुन्छ मेरो प्रियहरू। ओबिडियन्टले नि सेक्रिफाइसलाई डिमान्ड गर्छ। अघि नै मैले तपाईँलाई भन्दैछु, अब्राहमको जीवनमा एउटै छोरा, प्रतिज्ञा गरेको छोरा, जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा, एउटै छोरालाई नि बुढेसकालमा दिएको छोरा, आश्चर्य कर्म भइकन नि जन्मेको छोराले परमेश्वरले नि माग्नुभयो, टेस्ट गर्नुभयो अब्राहमलाई। अहिले हामीलाई थाहा छ टेस्ट गरेको भनिकन, तर अब्राहमलाई चाहिँ थाहा थिएन त्यो चाहिँ जाँच हो, टेस्ट गरेको हो भनिकन। तर मजाको कुरालाई हेऱ्यो भनेदेखिलाई नि अब्राहमको नि कस्तो मजाको कुरा मलाई मनपर्छ। राति परमेश्वर बोल्नुभयो, बिहान दाउरा साउरा चिरेर हिँडी पनि गयो बाउ। परमेश्वरले भनेको कुरा नि गरिहाल्ने मान्छे, परमेश्वरले भनेको कुरा गरिहाल्ने मान्छे। राम्रो सुन्नुहोस् म के बोल्दैछु। परमेश्वरले भनेको कुरा गरिहाल्ने मान्छे, ढिलो नगर्ने मान्छे, अल्याङ टल्याङ नगर्ने मान्छे, बनाबाजी नगर्ने मान्छे, एक्सक्युजेस नबनाउने मान्छे अब्राहम। बढ्यो अब्राहम अगाडि। मलाई त्यो नि सिन कोही बेला कल्पना गर्छु। मेरो पनि छोरा छ जेरेमी। छोराले सोध्दैछ, बुवा दाउरा पनि छ, छुरी पनि छ, सबै छ, बलिदानको थुमा छ खोइ? अब्राहमलाई थाहा छ नि बलिदानको थुमा चाहिँ छोरा नै हो। तर कस्तो मान्छे हो जुन चाहिँ परमेश्वरलाई के चाहिँ देखेको थियो अब्राहमले? परमेश्वरले अब्राहमलाई कसरी चिनेको थियो? परमेश्वरले चाहिँ अब्राहमको आवाज, परमेश्वरको आवाज चाहिँ नि अब्राहमले कस्तो चाहिँ चिनेको थियो, या परमेश्वरसँग चाहिँ नि कस्तो चाहिँ घनिष्ठ सम्बन्धमा यो मान्छे जिउँथ्यो? जुन चाहिँ परमेश्वरले भन्दाखेरि नि उसले आनाकानी नगरिकन नि उसले पुरा गर्नको निम्ति नि ऊ अगाडि बढ्न थाल्यो। शक्तिशाली कुरा छ। के तपाईँको परमेश्वर तपाईँ त्यसरी चिन्नुहुन्छ? के तपाईँको येशू ख्रीष्ट अहिले तपाईँलाई त्यसरी चिन्नु भएको हो? के तपाईँको येशू ख्रीष्ट तपाईँ बोलेको अहिले आवाजलाई सुन्दै हुनुहुन्छ? के तपाईँ त्यस्तो सम्बन्धमा जिउँदै हुनुहुन्छ यति बेला? के तपाईँको जीवन चाहिँ आज्ञा पालन गर्ने जीवन हो या एक्सक्युजको पोका बनाएर तपाईँ जिउँदै हुनुहुन्छ? म अगाडि बढ्थेँ होला तर मेरो घरानाले सहायता दिएन। म अगाडि बढ्थेँ होला तर मेरो लिडरले बुझिदिएन।
म अगाडि बढ्थेँ, मेरो रुपियाँ पैसै भइदिएन। म अगाडि बढ्थेँ, मलाई सहायता गर्ने मान्छे नै थिएन। म अगाडि बढ्थेँ, मेरो आमा बाउ त्यति बेला थिएन। म अगाडि बढ्थेँ, मलाई पढाइदिने मान्छे थिएन। म अगाडि बढ्थेँ, मलाई सम्झाइदिने मान्छे थिएन। म अगाडि बढ्थेँ, मलाई प्रार्थना गरिदिने मान्छे थिएन। सुन्नुहोस्, मान्छेको थुप्रो बहाना हुन सक्छ, तर अब्राहमको जीवनमा भने बहाना छैन। अब्राहमले परमेश्वरलाई चिन्दछ। के त्यही रिलेसन तपाईँको हो? के त्यत्तिको नजिकमा तपाईँले चिन्नुहुन्छ प्रभुलाई? प्रभुलाई चिन्ने मान्छे चाहिँ धोकामा पर्दैन। अब्राहमले त्यो बलिदान गर्ने तयारी भयो। उसले नि जब त्यो छुरी उठायो, त्यसको थुप्रो कुराहरू छ, तर सजिलो कुरालाई भनिदिउँ, परमेश्वरले देख्नुभयो अब्राहम चाहिँ त्यत्तिको चाहिँ नि आज्ञाकारी रहेछ। त्यही उत्पत्तिमा राम्रो सुन्नुहोस् है, त्यही उत्पत्तिको 3 अध्यायमा मलाई चाहिँ कोही बेला यस्तो लाग्छ, मेरो मात्रै सोचाइ है, यसलाई फेरि वचन नबनाउनुहोस् है, फेरि जस्ट मेरो सोचाइ तपाईँलाई सेयर गरेको। अब्राहम बरु आदमको ठाउँमा भए जस्तो लाग्छ कोही बेला। मलाई लाग्दैन, मलाई लागेको कुरा भनेकै म परमेश्वरको वचनको एगेन्स्टमा जाँदिनँ। परमेश्वरको प्लान त्यही थियो, त्यही नै भयो। तर कोही कोही बेला म मान्छे भनेर सोच्छु क्या, कास अब्राहम चाहिँ त्यहाँ भए कुल्चे हुन्थेन रहेछ जस्तो लाग्छ मलाई। 3 अध्यायमा नि आदम र हावाले धोका दिएको, तर नि 22 अध्यायमा आउँदाखेरि अब्राहम यस्तो पुस्ता जन्मियो जसले परमेश्वरको आवाज सुनिकन नि स्ट्यान्ड गर्ने मान्छे भयो। आमेन, आमेन। त्यही मान्छे अगाडि लड्ने मान्छे छ। एउटा मान्छेले श्राप कमाउँदैछ भनेदेखिलाई नि एउटा मान्छे ओबिडियन्ट मान्छेले चाहिँ आशिषलाई कमाउँदैछ। आमेन। आदम र हावाले नि श्राप कमाउँदैछ नि, अब्राहमले नि मान्छेको जीवनमा आशिष कमाउँदैछ। अनि परमेश्वरले त्यही मान्छेमा देख्दै हुनुहुन्छ आशिषलाई बोल्ने मान्छे, त्यही मान्छेभित्र उहाँले देख्दै हुनुहुन्छ आशिषको मूललाई पनि देख्दै हुनुहुन्छ। आज आज्ञा पालन गर्ने मान्छेले चाहिँ आशिषको दैलोलाई खोल्छ भनेदेखिलाई नि आज्ञा उल्लङ्घन गर्ने चाहिँ नि श्रापको दैलोलाई खोलेको हुन्छ। अब चोइस चाहिँ हाम्रो जीवनमा के छ भनेदेखिलाई नि हामी कुन चाहिँ मान्छे बनिने, आशिषको दैलो खोल्ने मान्छे बनिने के? अब्राहम विश्वासको पिता भए, परमेश्वरको मित्र बने अब्राहम। किन? आज्ञा उल्लङ्घनले नि अब्राहमको जीवनमा प्रमोसनको दैलोलाई खोलिदियो। आज्ञा उल्लङ्घनले नि आशिषको मूल बनाइदियो अब्राहमलाई। आज्ञा उल्लङ्घनले नि अब्राहममा नि शक्तिशाली कुरा नि खोलिएको छ। आमेन। आज्ञा पालनमा, तर आज्ञा उल्लङ्घनले हामी हेऱ्यौँ भनेदेखिलाई बाइबलमा थुप्रो छ। मसँग टाइम छैन रहेछ, टाइम यति छिटो बितेको देखेर म छक्क पर्दैछु। मेरो नोट्सको म टुपा टुपामै छु अहिले खासमा। युसुफले आज्ञा पालन गर्यो। एक दुईवटा कुरा गरौँ पहिला। युसुफले आज्ञा पालन गर्यो। पोतिफरको स्वास्नीले उसलाई के भन्छ? म अध्याय दिँदैछु, मलाई पढिरहने समय छैन। उत्पत्ति 39 अध्यायको 7-9। पोतिफरको स्वास्नीले के भन्छ? आऊ मसित सुत, व्यभिचार गर। सुन्नुहोस् है, युसुफले व्यभिचार गर्यो, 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 गर्यो। किन? मान्छेले सक्दो रहेछ, सक्दो रहेछ, जवान भाइहरू सक्दो रहेछ। बोलेन त केटा त च्याप्टो भयो त स्वर त। हजुर, गुड, सक्छ नि। अब जमानीको दिन नि व्यभिचार बिन जिउनु सक्छ, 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 सक्छ त पवित्र जीवन जिउनु। पवित्र जिउनु साह्रो छ छैन। यदि तपाईँ परमेश्वरको वचनमा आज्ञा पालन गर्ने फैसला गर्नुहुन्छ भनेलाई, तर परमेश्वरको पक्षमा तपाईँ खडा हुने फैसला गर्नुहुन्छ नि, तपाईँको जीवनमा सजिलो भइहाल्छ। 10वटा बुढी चाहिँदैन, 10वटा बुढा चाहिँदैन है, 10वटा पाप गरिरहनु पर्दैन, 10वटा एक्सक्युज बनाउनु पर्दैन।
गर्लफ्रेन्ड बनाएपछि घरमा बिहा गरेकोले के भन्छ त्यहाँदेखि, उसले बुझ्दै बुझ्दैनौ, हाम्रो त मनै मिल्दैनौ। अघि मन मिल्ने मान्छे गर्लफ्रेन्ड आएपछि मन मिल्दैन। बुझ्नुभयो? सुन्नुहोस्, किन धोकेबाज हो नि त। बिहाको करारलाई नि ठट्टा गरेको छ। यहाँ हेर्नुहोस्, म पनि वैवाहिक करारमा आजभन्दा 17 वर्ष अगाडि बाँधेको यो विवाहको करारमा छु। मैले मेरो श्रीमतीलाई धोका दिन पाउँदिनँ। विश्व सुन्दरी नै अगाडि आए पनि मेरो श्रीमतीको अगाडि चाहिँ नि म्याचै गर्दैन। किन भन्नुहोस् त? म आशिषको मूलसँग जोडेको छु। म श्रापलाई नि म लिन चाहदिनँ। कुरा बुझ्दै हुनुहुन्छ? फिगरलाई हेर्दिनँ, हाइटलाई हेर्दिनँ, उसको के कुरालाई पनि हेर्दिनँ। तर मेरो बुढीसँग जुन बोलाहट छ नि आत्माको, म त्यो कुरालाई हेर्छु। अनि म त्यो कुरासँग जोडेको छु, कभनेन्टसँग। आज्ञा पालनले चाहिँ मान्छेलाई आशिषभित्र लगेर जान्छ। हाई बाई पाई पाई सक्यो खेला। हजुर दादा गरेर है, सरी बहिनीहरू, अर्काको बुढालाई दादा दादा चाहिँ नभन्नुहोस्, अङ्कल भनिदिनुहोस् लन्ठै साफ। सिजन डाउन भइहाल्छ। दादा भनेपछि चम्किन्छ छोरीहरू। अङ्कल तपाईँ त बुढो रहेछ भनिदिनुहोस्, मेरो बाउ जस्तै लाग्यो भनिदिनुहोस् कि चम्किँदै गर्ने खाता खुट्टुक झर्छ तल। आज्ञा पालनले आशिषमा लगेर जान्छ। तर श्रापले चाहिँ के गर्छ भनेदेखिलाई त्यसले विनाशपट्टि लगेर जाँदछ। युसुफले आज्ञा पालन गर्यो, दानियलले आज्ञा पालन गर्यो, उनीहरू आशिषित भए। उनीहरू मान्छे थिए। म अब नि आज्ञा उल्लङ्घन गर्नेको एक दुईजना मान्छेको कुरा पनि भन्छु। साउलले आज्ञा उल्लङ्घन गर्यो। पहिलो सामुएलको 15:22-23 हेऱ्यो भनेदेखिलाई नि परमेश्वरले नि सुन्नुहोस्, त्यो आज्ञा उल्लङ्घनले साउल राजाको जीवनमा के भयो भन्नुहोस् त? राजाबाट उसलाई निकाल्यो। त्यति मात्र होइन, खतरा कुरा के थियो मसँग सुन्नुहोस् है, खतरा कुरा छ नि त्यो मान्छेको जीवनमा नि जुन अभिषेक थियो, अनोइन्टिङ थियो, परमेश्वरको आत्मा, त्यो आत्माले पनि छोडिदियो। आज्ञा उल्लङ्घनले चाहिँ तपाईँलाई नि नाङ्गो झार बनाइन्छ, तर आज्ञा पालनले चाहिँ तपाईँलाई आशिषित बनाइन्छ। आमेन। आज प्रभुलाई भन्नु, प्रभु म चुनाव गर्छु, म आज्ञा पालन गर्ने व्यक्ति बनिन्छु। येशू ख्रीष्टले यो कुरा भन्नुभयो। या तपाईँले फेरि मलाई पुरानो नियम मात्र प्रचार गरे भन्छ फेरि। यूहन्ना 15 अध्याय येशू ख्रीष्टले यो कुरा भन्नुभयो। पल्टाउनुहोस् है, नेक्स्ट विक म यसलाई कन्टिन्यू गर्छु। यूहन्ना 15:14, यूहन्ना 15:14, म तिमीलाई जे आज्ञा गर्दछु ती तिमीले गर्यौ भने तिमीहरू मेरो मित्र हौ। येशू ख्रीष्टले भन्नुभयो, तिमी मेरो मित्र हौ। मैले बोलेको आज्ञा पालन गर्यो भने चाहिँ तिमी मेरो मित्र हौ। सफा छ कुरा। आज्ञा उल्लङ्घनले शत्रु बनाउँछ भनेदेखिलाई आज्ञा पालनले येशू ख्रीष्टसँग मित्रतामा आउन सक्छौँ। आमेन। हाम्रो आँखालाई बन्द गरौँ। तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँ जुममा हुनुहुन्छ, तपाईँ यो अडिटोरियमभित्र हुनुहुन्छ, तपाईँ जहीँ पनि हुनुहुन्छ, या तपाईँले यो टेलिकास्टलाई तपाईँले पछाडि सुन्नुहुन्छ, म तपाईँको निम्ति पनि यो कुरालाई बोल्दैछु। यदि तपाईँको जीवन चाहिँ आज्ञा उल्लङ्घन गरेको छ, तपाईँले डिसओबिडियन्सको पाप तपाईँभित्र छ, उहाँको वचनलाई तपाईँले मान्नु भएन, तपाईँ त्योदेखि तर्की जानु भएको हो भनेदेखिलाई आज फर्केर आउनुपर्छ।